अछाममा स्वरोजगारका लागि ७४ जनालाई १ लाखदेखि २ लाखसम्म वितरण गरिएको थियो। कृषि विकास बैंक मार्फत मात्रै पनि अछाममा १ करोड लगानी भएको पाइएको छ। युवा स्वरोजगारका लागि ऋण लिने ७४ मध्ये ८ ऋणीले मात्र नियमित रूपमा ब्याज बुझाउने गरेको देखिएको छ। ७६ ऋणी बैंकको सम्पर्कमा नआएको कृषि विकास बैंकका निमित्त प्रबन्धक केशव साउदले जानकारी दिनुभयो।
कर्जा असुलीको लागि टिम आउँदैछ र त्यो टिम सहित जिल्ला प्रशासनमा मार्फत अथवा कृषि विकास बैङ्कसँग समन्वय गरेर त्यो टिमले असुलीको प्रक्रिया अगाडि बढाउनेछ।
यता बेरोजगार रहेका युवाहरूले भने पहुँच भएकाले मात्र स्वरोजगारको रकम पाएको गुनासो गरेका छन्। उनीहरूले कोषको दुरुपयोग भएको आरोप समेत लगाएका छन्।
समाजप्रतिको सामाजिक उत्तरदायित्व र यो देशप्रतिको एक खालको उत्तरदायित्व वहन नगरेका कारणले यस्तो समस्या सिर्जना भएको।
अछाममा विपन्न र बेरोजगारलाई अवसर दिन गठन भएको स्वरोजगार कोषबाट ऋण पाउनेहरू सबैजसो हुने खाने र पहुँचवाला छन्। बेरोजगार तथा विपन्न युवालाई स्वरोजगार बनाउन गठन भएको स्वरोजगार कोषमा सम्पन्नताको हाली मुहाली भएको स्थानीय युवाहरूको भनाइ छ।
नेपाल सरकार यी अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर किन चुप लागेर बसेका छन्? यो माथि किन छानबिन हुन्न, किन कारबाही हुन्न?
२०६५ सालमा तत्कालीन सरकारले बेरोजगार युवाहरूलाई बिना धितो सस्तो ब्याज दरमा २ लाख रुपियाँसम्म ऋण उपलब्ध गराउन युवा तथा साना व्यवसायी रोजगार कोष २०६५ कार्यक्रम घोषणा गरेको थियो। तर अहिले युवालाई दिएको रकम फिर्ता नहुँदा बैंकलाई समेत समस्या भएको छ। बैंकमा युवाहरूले लगेको रकमको ब्याज पनि बुझाउन नआउँदा बैंकले प्रशासन मार्फत असुल उपर गर्ने मनस्थितिमा पुगेको छ। तर पहुँचवाला र राजनैतिक संरक्षण प्राप्त गरेकोले ऋण लगेपछि समस्या भएको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।